वर्ष 2081 को विभिन्न घटना र राजनीतिक उथलपुथलको समीक्षा गर्दै नयाँ उमंग र सकारात्मक सोचका साथ नयाँ वर्ष 2082 मा प्रवेश गरेका छौं। तीव्र इच्छाशक्ति र नयाँ ढंगले काम गर्ने सोचले मात्र नयाँ वर्ष फलदायी हुन सक्छ। नकारात्मक सोच राखेर सकारात्मक जीवनशैली सम्भव हुन सक्दैन। तपाईं बसिरहेको ठाउँ र वातावरण कस्तो छ त्यसले पनि हाम्रो जीवनमा धेरै प्रभाव पारिरहेको हुन्छ। अहिलेको बदलिँदो समयमा बढेको व्यस्तताका बेला सकारात्मक जीवनशैली कसरी अपनाउने, सहज जीवन जिउने कला के हो लगायतका विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ जीवनशैली अध्येता रमन भट्टराई। यहाँलाई स्वागत छ कार्यक्रममा।
आज धेरै खुसी लागेको छ हजुर। सुरुकै दिन मलाई पनि केही भन्ने इच्छा चाहना त थियो, यहाँ आएर यी कुराकानीहरू गर्न पाउँदा म आज अत्यन्त खुसी भएको छु। नयाँ वर्षको शुभकामना छ हजुरलाई, श्रोता र दर्शकलाई पनि।
तपाईलाई पनि धेरै धेरै शुभ। सकारात्मक सङ्कल्प हुन सक्दैन तबसम्म जतिसुकै क्यालेन्डर फेरिए पनि, मिति फेरिए पनि हाम्रो जीवन सार्थक हुन सक्दैन अथवा नयाँ वर्ष उपलब्धिमूलक हुन सक्दैन। नयाँ वर्ष मनाउने कसरी?
नयाँ वर्ष त क्यालेन्डरको हिसाबले अब 81बाट हामी 82मा आयौँ, तर नयाँ समय त हरेक मोमेन्टमा आइरहेको हुन्छ। जुन मोमेन्टमा हामी छौँ या हामी 10 बजेबाट बस्ने भने पनि अहिले त 10 बजेर यति मिनट गइसक्यो, यति मिनट गयो भन्दा पनि केही सेकेन्ड बितिसकेको छ। Every moment is a new moment, new year, new time. तर एउटा हुन्छ मनको स्थिति, एउटा हुन्छ परको स्थिति। मनको स्थिति धेरै सुन्दर छ भने परका स्थितिहरूले मनमा प्रभाव पार्न सक्दैन, तर मन कमजोर छ भने सानातिना कुराहरूले पनि अप्ठ्यारो पार्न सक्छ। उदाहरणका लागि मेरो सबैभन्दा ठुलो शक्ति भनेको मन र बुद्धि हो, तेस्रो चाहिँ मेरो बानी हो। अब हामीले विचार गरौँ, चिन्ता लिने, हैरानी मान्ने, अप्ठ्यारो मान्ने, सङ्कोच मान्ने, ठुलो सोच्न नसक्ने, कमजोर सोच्ने, अरूको बारेमा नराम्रो सोच्ने, आफ्नो बारेमा राम्रो सोच्न नसक्ने बानी कसरी विकास भयो त? सानो बेलामा त हजुर हामी कोही पनि त्यस्ता थिएनौँ। कुन समयबाट त्यस्तो आयो त भन्दाखेरि अब अलिकति हामीले ध्यान दिनुपर्ने चाहिँ मेरो मन भन्छौँ भने मनले मलाई घुमाइरहेछ कि मैले मनलाई कन्ट्रोलमा राखेको छु। मन त मेरो शक्ति हो नि त। मेरो सबैभन्दा ठुलो शक्ति नै शक्तिले मलाई घुमाइरहेछ, मैले शक्तिलाई घुमाउन सकेको छैन, चलाउन सकेको छैन भने त अप्ठ्यारो पर्ने नै भयो।
भनेपछि सबैभन्दा पहिले विचार शुद्ध हुनलाई मन शुद्ध हुनुपर्छ, बुद्धि शुद्ध हुनलाई मन शुद्ध हुनुपर्ने रहेछ।
हजुर, जसरी भलिबलको खेलाडी छ भनेदेखि क्रिकेट बुझ्न अलिक गाह्रो हुन्छ, तर क्रिकेटमा पनि ध्यान दिने छ भने र फुटबल पनि हेर्ने अथवा खेल्ने बानी लागेको छ भने अलिअलि गेम त बुझिन्छ, तर त्यसमध्ये सबभन्दा दक्षता केमा छ भन्ने हुन्छ। तर हामी जीवनका यात्रीहरूले हामीलाई न सानोमा स्कुलमा, न कलेजमा, न परिवारमा, न समाजमा कहीँ पनि हामीलाई हाम्रा भावनाहरूमाथि कसरी कन्ट्रोल राख्ने भन्ने त कसैले पनि सिकाइएको छैन। अहिले पर्यो अप्ठ्यारो, अब एकैचोटि अप्ठ्यारो परेपछि हामीलाई त त्यसको त बानी लागेको छैन, सिकाएको पनि छैन, ट्रेनिङ पनि गरेको छैन। त्यसैले सबभन्दा यो अलिकति टेक्निकल हुन पुग्यो कहिलेकाहीँ।
भावना पनि नियन्त्रण गर्न सक्ने कुरा हो र त्यो हाम्रो बसको कुरा हो।
हजुर हो नि, भाइब्रेसन बन्नको लागि हामीले विचार गर्न साथै हाम्रो त्यहाँबाट भाइब्रेसन निस्किन्छ। भाइब्रेसनका पनि विभिन्न नामहरू छन्, अल्फा, डेल्टा, गामा, बिटा, यीहरू भाइब्रेसनका नाम हुन्। कुनै पनि कुरा सोच्ने बित्तिकै, उदाहरणको लागि हजुरले जिन्दगीमा अमिलो, नुनिलो, पिरो एकदम चटपटा खानुभएको छ, अर्थात् अहिलेको लागि हजुरले अमिलो साँधेर खानुभएको सम्झना गर्ने बित्तिकै अहिले पनि हजुरको मुखमा पानी अलिअलि त आइसक्यो, मेरोमा पनि अलिकति आइसक्यो। दर्शक र श्रोताले पनि आफूले खाएको सम्झना गर्नुभयो भने आउँछ। हेर्नुहोस् त, विचारले तुरुन्तै हाम्रो रसायन परिवर्तन गरिदियो। त्यस्तै सकारात्मक सोच्ने बित्तिकै हाम्रो मन र बुद्धिले र ब्रेनले विशेष गरेर डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन, यी जति पनि सकारात्मक ह्याप्पिनेसका हार्मोनहरू छन् अथवा शरीरको लागि ब्यालेन्स गर्नुपर्ने हार्मोनहरू छन्, तिनीहरू प्रकट गर्न थाल्छन्। र फेरि नकारात्मक सोच्ने बित्तिकै, अरूको बारेमा नकारात्मक सोच्ने बित्तिकै यिनीहरूले त्यसै गरी जसरी उत्पादन अघि गर्नुपर्ने सकारात्मक हार्मोनहरू त्यस्तै नकारात्मक हार्मोनहरू यिनीहरूले उत्पादन गर्न थाल्छन्। र नकारात्मक हार्मोन उत्पादन गर्ने जब बानी लाग्छ नि, मान्छेले त्यसलाई इन्जोय गर्न थाल्छ फेरि। त्यसलाई हामी अर्को भाषामा एडिक्सन पनि भन्न सक्छौँ अथवा बानी व्यसन पनि हामी भन्न सक्छौँ। त्यसैले अब यो गेम अलिकति टेक्निकल जस्तो भयो, टेक्निकल पनि अङ्ग्रेजीको शब्द भयो, अलिकति प्राविधिक जस्तो भयो। त्यसैले अब यो विषयलाई सजिलोसँग बुझ्नको लागि चाहिँ हामीले नकारात्मक व्यक्तिहरूलाई नकारात्मक छु भन्ने कुरा पनि थाहा हुँदैन। यो चाहिँ खतरा कुरा यो चाहिँ हो।
बिचरा ऊ नकारात्मक हुन्छ, व्यक्तिलाई छु भन्ने कुरा पनि थाहा हुँदैन हजुर।
फेरि भनिदिनुहोस्, नकारात्मक व्यक्तिलाई नकारात्मक छु भन्ने पनि थाहा हुँदैन।
सकारात्मक व्यक्तिलाई म सकारात्मक छु भन्ने कुरा थाहा हुन्छ, उसको नकारात्मकता के केमा छ भन्ने कुरा थाहा हुन्छ। यहाँनिर अब हेर्नुहोस् त विषयमा हामी अब यो कति गहिराइमा हामी जान पुग्यौँ।
अर्थात् यो के कुरासँग जोडिन्छ?
अब हामीले कहाँबाट सुरुवात गरेका थियौँ भने कसरी भावनालाई हामीले बसमा राख्ने, अर्थात् मनलाई बसमा राख्ने। एकजना हाम्रो चिनजानको साथीले गाउनुभएको थियो, बसमा छैन मेरो मन, बसमा छैन मेरो बुद्धि। मान्छेले भन्छ नि यसको बुद्धि नै छैन भनेर। बुद्धिमान भयो भने कमाइ पनि हुन्छ, रमाएको पनि हुन्छ, कस्तो बुद्धिमान, कस्तो ट्यालेन्ट, कस्तो जिनियस, क्या गजबको व्यक्ति छ, साधारण परिवारमा जन्मियो, राम्रो ठाउँमा पढ्नु पनि पाएको होइन बिचराले, कहाँ पुगिसक्यो, कति कमाइ छ, कति सेवा गरेको छ भन्ने हुन्छ नि हजुर। त्यो दुईवटा हाम्रो आत्माका दुईवटा तिनवटा खास शक्ति हुन्। अहिलेको लागि दुईवटालाई हामी कुराकानी गरौँ। पहिलो शक्तिको नाम हो मन, जसलाई अङ्ग्रेजीमा माइन्ड भनिन्छ। Brain and mind is a different thing. Brain त हाम्रो मस्तिष्क भयो, 1 किलो 300 ग्रामदेखि 400 ग्राम जतिको होला, हजुर र मेरो पनि छँदैछ, सबैको छँदैछ। त्यसै गरी मन चाहिँ हाम्रो सबैजनाको त्यसको वेट हुँदैन हजुर, इन्भिजिबल हो नि। मन त हामीले देख्न सक्दैनौँ। कहिलेकाहीँ हामीले मुटु भएको ठाउँलाई पनि मेरो मन भनेर भन्छ, तर त्यो त मुटु है हजुर। मुटु र मन फेरि फरक कुरा हो, मुटुको फङ्सन अर्कै हो। मनको काम के हुन्छ हजुर? दुईवटा काम हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा, यदि हामीले बुझ्न चाह्यौँ भने मन चाहिँ आत्मा जहाँ छ
त्यसो भए मन कहाँ छ त? हाम्रो शरीरभित्र छैन भने मन कहाँ छ?
होइन हजुर, मन भित्रै हुने हजुर।
के मन बाहिर हुने हो?
मन चाहिँ आत्माको शक्ति भन्ने बित्तिकै आत्मा कहाँ बस्छ त भन्दाखेरि मस्तिष्कको बिचमा, जहाँ हामीले टिका लगाउँछौँ, हाइपोथेलेमस, थेलेमस, पिट्युटरी ग्ल्यान्ड या पिनाल ग्ल्यान्डको बिचमा। साइन्टिस्टहरूले पनि अब यो खोजीमा पुगिसक्नुभयो कि ब्रेनलाई पनि इम्पावर गर्ने कुनै कुनै तत्त्व छ त्यहाँभित्र। ब्रेनमा कहाँबाट पावर आउँछ त, गिदीमा कहाँबाट पावर आउँछ त भन्दाखेरि त्यो हाइपोथेलेमसको बिचबाट आउँछ भन्ने छ। तर केले त्यसलाई इम्पावर गरिरहेको छ भन्ने छ। जस्तो जति पनि उपकरणहरू चलिरहेका छन् यी सबै बिजुलीले चलाएका हुन् हजुर। मेरा जति पनि सिस्टमहरू छन् त्यो सबै बिजुलीले चलाउने हो। अथवा आत्मामा जुन शक्ति हुन्छ या 9 भोल्टेज जति हुन्छ भन्ठानौँ अहिले, अनि हामी कमजोर र नकारात्मक हुने बित्तिकै चाहिँ 9 भोल्टेजबाट कम हुँदै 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 सुसाइडल स्थितिमा पुग्दाखेरि चाहिँ चेतना, कन्सियसनेस, चेत होइन, त्यसलाई हामी अब जीवन शक्ति भनौँ त्यसलाई।
त्यसलाई हामी चेतना पनि भन्छौँ।
म भनेको त्यही शक्ति हो हजुर। बाँकी सबै त मेरो हो। मेरो आँखा, मेरो टाउको, मेरो कपडा अथवा मेरो हात खुट्टा, यसलाई मेरा भनेर भन्ने। सो म को हुँ भन्दाखेरि म यो सबैलाई चलाउनेवाला मुख्य शक्ति, त्यो चाहिँ म हुँ हजुर। बाँकी सबै मेरा हुन् हजुर। र मेरो एउटा त शरीर पनि मेरो भयो, शरीरका अङ्ग पनि मेरा भए, मन पनि मेरो भयो हजुर, बुद्धि पनि मेरो भयो। मलाई जुन अब सुप्रिम चेतना हुनुहुन्छ या हामी जसलाई गड भनेर भन्छौँ, विभिन्न धर्ममा कसैले हामीले प्रकृतिलाई मान्छौँ, कसैलाई भगवान्लाई हामी टिचर भन्छौँ, कसैलाई गुरु भन्छौँ, कसैले हामीलाई गुरु भन्छौँ भने कसैले हामीले मालिक पनि भन्छौँ, कसैले हामीले राजा पनि भन्छौँ भगवान्लाई विभिन्न रूपमा। र संसारको जनसङ्ख्यामध्ये 15% व्यक्तिहरूले चाहिँ, 15% मानिसहरूले चाहिँ कुनै भगवान्को अस्तित्वलाई स्वीकार नगर्नेहरू पनि हुनुहुन्छ। त्यतातिर नगएर फेरि फर्केर जाउँ, जुन मलाई गिफ्ट दिएको छ मेरो मन, मेरो बुद्धि र मेरा बानीहरू चाहिँ यी चाहिँ जीवन चलाउनको लागि संसारमा तिमी सबैभन्दा बेस्ट बन, सबैभन्दा हँसिलो बन, यो दुनियाँलाई ठुस्कान नदेऊ, मुस्कान देऊ, खुसीमा रह, आनन्दमा रह, मस्तीमा रह, सकारात्मक विचार गर। सकारात्मक विचार जुन पनि गरिबले गर्न सक्छ र गरिबले सकारात्मक विचार गर्यो भने धनी हुन्छ, तर धनीले फेरि नकारात्मक विचार गर्यो भने उसले धन पनि गुमाउँछ र चरित्र पनि गुमाउन पुग्छ। यो त भइरहेको छ नि, हामी समाजमा पनि देख्न सक्छौँ। त्यसैले फेरि फर्केर आउँ, म आत्माका दुईटा शक्ति मलाई गिफ्टको रूपमा मिलेको छ, हामी सबैजनालाई एक्चुअली मिलेको छ, मन र बुद्धि। मनको काम के छ?
त्यसो भए एउटा कुरा बताइदिनुहोस् न, जस्तो कि मन एउटा शक्ति हो, मनले नै सबै कुरा निर्धारण गर्छ भने यो मनलाई शुद्ध कसरी गर्ने?
मनको दुईटा कामहरू छ हजुर। पहिलो काम चाहिँ सोच्ने, अर्को फिलिङ गर्ने हो। मनलाई शुद्ध गर्ने पनि दुईटा तरिकाहरू छन्। एउटा चाहिँ सकारात्मक सम्भावना, आशाका कुराहरूलाई बारम्बार दोहोऱ्याइराख्ने। जसरी एसईई पास गर्नको लागि 10 वर्षसम्म त्यही कुरालाई दोहोऱ्याइन्छ, that is called law of repetition, दोहोऱ्याउनुको नियम, बारम्बार दोहोऱ्याउने। त्यसलाई सकारात्मक रूपमा दोहोऱ्याउँदै दोहोऱ्याउँदै गएपछि मन शक्तिशाली हुन्छ। कुनै पनि कुरामा नराख्ने। जस्तो कोही व्यक्तिले गलत गर्नुभयो भने गलत गर्नुभयो भनेर भन्नु पनि त गलत हो नि, फेरि उसले त सही गरेन नि त, फेरि त्यो व्यक्तिले बिचरा केही न केही कमी कमजोरी थियो होला। त्यसैले आज नयाँ कुरा हजुरलाई म बताउँ।
एउटा बुक पनि छ, कुन राइटरले लेखेको, पावर अफ सबकन्सियस माइन्ड।
हजुर,
यो पुस्तकमा पनि यही कुरा उल्लेख गरिएको छ।
जोसेफले लेख्नुभयो।
मनलाई ट्रेन्ड गर्ने हो भने हामी हरेक कुरा प्राप्त गर्न सक्छौँ।
हजुर हजुर हो हजुर
त्यो अफर्मेसन लगातार दोहोऱ्याइराख्ने हो भने हामी धनी बन्न सक्छौँ, हामी हरेक कुरामा सफलता प्राप्त गर्न सक्छौँ।
हजुर हो हजुर।
त्यो पुस्तकमा पनि त्यही कुरा उल्लेख गरिएको छ।
सकारात्मक सोचको त्यो पुस्तकमा विशेष गरेर लेखकले के कुरालाई इन्करेज गर्नुभएको छ भन्दाखेरि हजुरले गल्ती भयो भने अरूलाई पनि माफी दिनुहोस्, आफूलाई पनि माफ गर्नुहोस् र हजुर के चाहनुहुन्छ सोच्नुहोस्, विचार गर्नुहोस्। त्यसमा विशेष गरेर बिहान उठ्ने बित्तिकै र कर्म गर्दा गर्दै र सुत्नु अगाडि हजुरले के चाहनुहुन्छ, हजुर के चाहनुहुन्न होइन, हजुर के चाहनुहुन्छ, मेरो लाइफमा यस्तो नहोस् भन्ने कति मान्छेहरू हुन्छन् र अनफर्चुनेटली या फर्चुनेटली त्यस्तै भइरहेको हुन्छ। किनभने हाम्रो माइन्डले चाहिँ नहोस् भन्ने कुरालाई एक्सेप्ट गर्न सक्दैन। उदाहरणको लागि पशुपतिको बाँदरलाई नसम्झाउनुहोस् भनेर हजुरलाई मैले भनेँ भने अहिले हजुरले बाँदरलाई नै सम्झिराख्नु भएको छ। त्यसैले हामीले चाहिँ बच्चालाई अराउने बेलामा, आफूले आफूलाई अराउने बेलामा के नहोस् अराउने होइन हजुर। जस्तो आज म यहाँ आउनको लागि मलाई 9:45 बजेतिर आउनुहोस् भनेर भनिएको थियो, म 9:45 बजेभन्दा केही मिनट अगाडि नै पुगेको हुन्छु भनेर मैले मुस्कान दिएँ ऐना हेरेर। सो म त्यही टाइममा यहाँ आइपुगेँ। सो त्यहाँ त्यो समयमा पुग्छु, म यो समयमा पुग्छु, यो समयमा आइपुग्छु भनेर मैले यो सोचिनँ कि आज आन्दोलन होला, बिचमा बाटो ब्लक होला, यो होला, म टाइममा पुग्छु कि पुग्दैन, अहँ, मैले त्यतातिर ध्यानै दिएँ। त्यसैले जिन्दगीमा हामी के चाहन्छौँ हामीले त्यसमा निरन्तर रूपमा बिहान उठ्ने बित्तिकै ध्यान दिने हो भनेदेखि। र दोस्रो कुरा चाहिँ जस्तो खानुहुन्छ अन्न त्यस्तै निस्किन्छ मुखबाट भन्न। कति राम्रो छ नि, हामी जे खान्छौँ त्यसले हाम्रो मनलाई बनाउँछ। सो मनको खुराक चाहिँ दुईटा भयो, एउटा सकारात्मक चिन्तन, सकारात्मक व्यवहार।
एउटा नयाँ थप्नुभयो तपाईँले, जस्तो हामी अन्न खान्छौँ त्यस्तै हामी बन्छौँ भन्ने कुरा छ।
हामी बन्छौँ नि, किनभने यो शरीर त हजुर जन्मिँदाखेरि 2-3 किलो जन्मिनु भएको थियो होला सिरामा, म ओखलढुङ्गामा जन्मिँदाखेरि। अब हामी खाँदा खाँदै, गफ गर्दा गर्दै, एक्सर्साइज गर्दा गर्दै, आराम गर्दा गर्दै त ठुला भयौँ नि। तर हामीले के खाएका छौँ त जीवनमा? जस्तो आज नयाँ वर्षमा के गर्ने त हजुरले भन्नुभयो नि, मैले अब आजको दिनबाट चाहिँ सकेसम्म भेगान खानेकुरालाई, प्लान्ट बेस्ड खानेकुराहरूलाई खान्छु म, र एकचोटि हेर्छु म, यसको प्रयोग गरेर हेर्छु कस्तो हुँदो रहेछ भनेर। सधैँ सम्भव नहोला तर म प्रयास चाहिँ गर्छु। मलाई ट्राई गर्नु राम्रो लाग्छ हजुर। फेल हुनु, अब जिन्दगीका कैयौँ कुराहरूमा म आफू पनि मैले भने जस्तो सफलता प्राप्त भएन, त्यहाँ दोस्रो नम्बरमा आएँ होला, कहीँ कहीँ रिजेक्ट पनि भयो होला, तर प्रयास गर्नु मलाई राम्रो लाग्छ। जस्तो एक समयमा मैले झलकमान गन्धर्वजीको गीतहरू पनि गाएँ। अब कति मान्छेले कस्तो नराम्रोसँग गाएको भने मैले आउने नै त्यही हो, मैले रियाज गरेँ, मैले अभ्यास गरेँ। कमसेकम झलकमान गन्धर्वले बित्नु अगाडि मलाई भन्नुभएको थियो, बाबु एकचोटि गाइदिनु होला भनेर। मैले उहाँको कुराहरू पुरा गर्नको लागि प्रयास गरेको। मलाई के लाग्छ भने राम्रो गाइनँ होला तर प्रयास त गरेँ नि हजुर। केही मान्छेहरूले त्यो कुराहरू पनि बुझ्छन् हजुर, त्यो सकारात्मक गाएँ हजुर मैले कुटुम्बसँग मिलेर।
तपाईँले त्यो गाउनुभयो उहाँ गन्धर्वको गीत।
कुटुम्बले पनि भन्थ्यो दाइ तपाईँको स्वर त्यति राम्रो छैन गाउनलाई भनेर। अभ्यास गरेपछि हुन्छ, सबैको सुरुमै कहाँ राम्रो हुन्छ र। फेरि पनि आफ्नो विषयमा फर्क्यो, फेरि विषयान्तर नहोस् भनेर। हजुर हामी 2-3 किलोको जन्मेका थियौँ, अलि मोटो जन्मेको भए 4-5 किलोको जन्मेका थियौँ होला। मेरो आमाले त म त खिरिलै थिइस् भनेर भन्नुहुन्छ। कहिलेकाहीँ आमासँग यो कुराकानी गर्छु म, आमा म जन्मिँदाखेरि कस्तो थिएँ, कुन समयमा, त्यसपछि मैले 4 वर्षसम्म मलाई यो कुराहरू थाहा छैन, 4 वर्षसम्म म कस्तो थिएँ, मैले कस्तो व्यवहार गरेँ भनेर म आमासँग कुराकानी गर्दाखेरि मलाई एकदम आनन्दको अनुभूति हुन्छ। त्यसैले आजको कुरा के छ भने नयाँ वर्षमा के गर्ने भने जसले जन्म दिनुभयो, अब मर्ने बाटा त धेरैवटा छन् तर आउने बाटो एउटै मात्र आमाको गर्भ होइन र हजुर। हामीले आमासँग कुराकानी गऱ्यौँ भनेदेखि हाम्रा तनावहरू पनि कम हुन्छ नि, कस्तो फिलिङ भइरहेछ भनेर आमासँग सेयर। अहिले मेरो अहिले पनि आवाजमा परिवर्तन भयो हेर्नुहोस् आमालाई सम्झिने बित्तिकै होइन। त्यसैले गर्दाखेरि हामीले चाहिँ मनलाई सकारात्मक बनाउनको लागि चाहिँ जो व्यक्तिले म जन्मेर हुर्कनको लागि मद्दत गर्नुभएको छ उहाँहरूलाई आभार व्यक्त गर्नुपर्छ। कोही व्यक्तिले दुःख दिनुभयो भने उहाँलाई बोकेर हिँड्नुहुन्न, उहाँलाई हामीले छोडिदिनुपर्छ। बिचरा कमजोर भयो नि हजुर। मैले अघि भन्दै थिएँ नकारात्मक विचार गर्नु भनेको पनि माफ गर्नुहोस्, फर्स्ट टाइम भन्दैछु म।
तर अहिलेको हामी यथार्थलाई जोडौँ न, यथार्थ घटनाहरूलाई।
हजुर
जस्तो कि हिजो पूर्व सन्ध्या थियो 2082 को, होइन?
हजुर हजुर
पूर्व सन्ध्यामा अहिलेका युवा पिँढीहरू भनौँ, कोही डिस्कोमा छन्, कोही बारमा छन्, उनीहरूको जीवनशैली हेर्ने हो भने बियर भनौँ, मादक पदार्थ सेवनबाट, मांसाहारबाट त्यसरी सुरुवात हुन्छ।
हजुर हजुर
आजै पनि धेरै साथीहरू योजना बनाउँदै हुनुहुन्छ, के खाने, कसो खाने, मिठो मसिनो के के खाने भन्ने योजना बनाउँदै हुनुहुन्छ, योजना बुन्दै हुनुहुन्छ।
हजुर
यस्तो बेलामा सादा खाना खानुपर्छ अथवा कस्तो खाना खाने त्यो बारेमा सोच्न सकिराखेको हुँदैन।
हजुर हजुर
त्यो विचार शुद्ध नभएर हो, मन शुद्ध नभएर हो कि त्यो खानाले हो, अथवा हामीले मासु खायो भने पनि मनलाई शुद्ध पार्न सक्दैनौँ?
हजुर हजुर। अब यसमा चाहिँ अघि हामीले फेरि मनको कुरा लिएर आयौँ। म हजुरले भनेको कुरामा जोड्न पनि चाहन्छु। कतिजना व्यक्तिहरूले हिजो भजन कीर्तन पनि गरे होलान् र म पनि एउटा कार्यक्रममा निम्ता गरिएको थियो, सकारात्मक सोचले कसरी जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा कार्यक्रममा, transformative thinking for a blissful life भन्ने कार्यक्रममा हिजो म कार्यक्रममा थिएँ। त्यो व्यक्तिहरू त्यहाँ बस्नु पनि भएको थियो।
एकदम राम्रो कार्यक्रमहरू भएका थिए। एकतिर त पार्टीहरू पनि छ, तर हाम्रो ध्यान पनि अब हामीले कतातिर दिनुपर्छ भन्दाखेरि सकारात्मक परिवर्तन गर्ने कति व्यक्तिहरू होलान्। आज बिहान अमृत बेला अर्थात् ब्रह्म मुहुर्तमा उठेर यो संसारको भलो होस्, नेपालको उन्नति होस्, 2082 सालमा हाम्रा सबै बाधा अडचनहरू होइन सकिजाउन्, नेपालीहरू चाहिँ एकदम विश्वमा छाउन् 82 सालमा भनेर ध्यान गर्नेहरू, त्यसमा म एकजना म पनि पर्थेँ। हामीले त्यतातिर पनि ध्यान दिनुपर्छ। फेरि पनि हजुरले भनेको कुरामा जस्तो खालको खाना हामीले खान्छौँ र जस्तो किसिमको विचार गर्ने हाम्रो शैली हुन्छ, हाम्रो जीवन त्यस्तै हुन्छ। त्यसैले नेगेटिभ हामीले गतिविधिद्वारा, बानी व्यवहारद्वारा, खानपानद्वारा अनि सकारात्मक कुरा हुन्छ भन्नु चाहिँ त्यति सफल र हो जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो यदि नकारात्मक हाम्रो विचार आइरहेको छ र मैले आफूले आफूलाई मद्दत गर्न सकिरहेको छैन, कहिलेकाहीँ म एक्लै बस्न रुचाउँछु, कसैसँग कुराकानी पनि गर्न रुचाउँदिनँ, मलाई यो दुनियाँ राम्रो लाग्दैन भनेदेखि चाहिँ मैले अब गति केमा ध्यान दिनुपर्छ भन्दाखेरि सकारात्मक व्यक्तिहरूको सङ्गत गर्ने, मिलेसम्म कुराकानी गर्ने, आमासँग कुराकानी गर्ने अथवा आफन्तहरूसँग कुराकानी गर्ने, आफन्तहरूमध्ये पनि सकारात्मक बानी व्यवहार भएका अनि अलिकति नाम सान भएका, दाम भएका। मैले पनि के गरेँ भने हजुर, पहिला मसँग पनि त्यति दाम थिएन, पढाइ लेखाइ पनि त्यति धेरै थिएन, तर मैले के विचार गरेँ भने दाम भएका व्यक्तिहरूलाई प्रशंसा गर्यो भने त्यसपछि उनीहरूले पनि उनीहरूको दाम सेयर गर्छन्, प्रोग्रामहरू दिन्छन्। म त्यो अर्गनाइजेसनको नाम लिन त चाहन्न, तर पनि हजुरहरूले बुझिहाल्नुहुन्छ, नेपालका टप अर्गनाइजेसनका व्यक्तिहरूलाई मैले सानो गिफ्ट, उहाँलाई इम्प्रेस गर्ने खालको गिफ्ट लिएर कुनै पनि दिन मैले हजुरलाई भेट्न पाएको थिएन, हजुरको धेरै नाम सुने भनेर उहाँको प्रशंसा गर्न गएँ। सफल व्यक्तिहरूको प्रशंसा गर्नाले गर्दा सफलताको श्रेय अथवा सफलताको त्यो बानी व्यवहारहरू उहाँले बाँड्नु हुने रहेछ हजुर। त्यो बाँडिसकेपछि हजुर अनि हामीलाई पनि त्यो सफलता हुने रहेछ।
एउटा सफलताको रहस्य त्यो पनि हो।
एउटा अर्को हँसिला व्यक्तिहरूको सङ्गत गर्यो भने organic comedy, sense of humour त्यो पनि सिकिने रहेछ। म त्यो पनि जीवनमा प्रयास गरेँ आफूले, त्यो पनि सफल भयो। अर्को ज्ञानीहरूको, योगीहरूको, तपस्वीहरूको, उनीहरूको जीवनशैली हेर्दाखेरि कहिलेकाहीँ अलिक अप्ठ्यारो जस्तो पनि थियो, छ पनि, र तर मैले उहाँहरूसँग गएर हेर्दाखेरि कति सहज र उहाँहरूबाट ज्ञान पनि प्राप्त भयो। त्यसैले हामी अहिले विचारको कुराकानी गर्दैछौँ अनि खप्तर बाबाको मैले विचार विज्ञान भन्ने पुस्तक आफू पनि पढेँ, अहिले पनि मेरो साथमा छ र मैले धेरै त्यो विचार विज्ञानहरूलाई दिएँ। तर पछि मैले आज 10 वर्ष भयो, आज मेरो अब आज गुड न्युज पनि भन्नुपर्छ कि म आध्यात्मिक यात्रामा लागेको पनि आज मेरो 10 वर्ष पुरा भयो। विशेष गरेर विभिन्न किसिमको अरू आध्यात्मिक यात्रा मात्रै थिएँ, जब ब्रह्मकुमारीको राजयोग मैले जोइन गरेको पनि आज मेरो चाहिँ आध्यात्मिक जन्मदिन पनि हो। त्यसैले आज बोलाउनु भएकोमा
ल, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँको यो आध्यात्मिक प्रगति भइरहोस्।
म फेरि पनि फर्केर विषयमा आउन चाहन्छु हजुर। मनलाई शक्तिशाली बनाउनको लागि हामीले प्रकृतिले दिएका शक्तिशाली भोजन ग्रहण गर्नुपर्छ। मैले आफ्नो जीवनको अनुभव गरेर हेरेँ, रिजनल, सिजनल, ओरिजिनल, फ्रेस, कम विषादी प्रयोग गरेका र सजिलै खाँदाखेरि सजिलै शरीरलाई शक्ति पनि दिने दुई प्रकारका खानेकुरा हुन्छन् हजुर। एउटा शक्ति कम दिने, शरीरकै शक्ति लिएर जाने र शरीरमा बसिराख्ने, अड्केर बस्ने भोजनहरू हुन्छन्। अनि अर्को चाहिँ शरीरलाई शक्ति दिने, बल दिने अथवा अर्को हिसाबले मल कम प्रकट गर्ने, कम पैदा गर्ने, बल दिने हुन्छन्। अर्को चाहिँ मल धेरै हुने, बल कम दिने खानेकुराहरू हुन्छन्। हामी चाहिँ मल दिने खानेकुराहरू धेरै खायौँ भने हाम्रो शक्ति कमजोर हुन्छ र जस्तो खान्छौँ हामीले खाना, जस्तो गर्छौँ विचार, त्यसले मनलाई बनाउँछ। मनको दुईवटा काम छ हजुर। एउटा सकारात्मक चिन्तन गर्ने, बिहानदेखि बेलुकासम्म, जन्मेर थाहा पाएदेखि नमरेसम्म चिन्तन गर्ने, चिन्तनले नै मान्छेको जीवन बनाउने हजुर। If you can think,
ठिक छ, तपाईँ ब्रह्मकुमारी राजयोगमा आबद्ध हुनुहुन्छ।
हजुर
बिहान उठेदेखि बेलुकासम्मको जीवनशैली कस्तो हुनुपर्छ, त्यो ब्रह्मकुमारी राजयोगले के भन्छ, कस्तो जीवनशैली अपनाउनु?
हजुर। एउटा चाहिँ ब्रह्मकुमारीको जीवनशैली अथवा त्यसको दैनिक दिनचर्याको बारेमा भन्छु, जुन आयुर्वेदाले पनि भन्छ। अर्को चाहिँ कमन नर्मल सबैले प्रयोग गर्न मिल्ने दिनचर्याको बारेमा भन्छु। ब्रह्मकुमारीको राजयोग चाहिँ बेसिक राजयोगको क्लास चाहिँ बिहान 3:30 बजेबाट सुरुवात हुन्छ र 4:45 बजेसम्म राजयोगको मेडिटेसन हुन्छ। त्यसपछि शारीरिक सरसफाइ अनि अलिकति तयारी 6 बजेदेखि नर्मल्ली 7, 7:30 बजेसम्म चाहिँ 1 घन्टाको यो राजविद्याको अथवा भगवद् गीताको पाठ 1 घन्टाको त्यहाँ राजयोगको क्लास हुन्छ दैनिक रूपमा। त्यसपछि खानपान अनि दैनिक आफ्ना जीवनका क्रियाकलापहरू, अनि त्यसपछि दिउँसो अब सरसफाइका कार्यक्रमहरू र साँझमा 6:30देखि 7:30सम्म चाहिँ नुमासामको फेरि राजयोगको अभ्यास, गीता ज्ञानको अभ्यास, अनि त्यसपछि हजुरको 9 बजेतिर अब आराम गर्ने तयारी र त्यसपछि अब आफ्नो समयमा नर्मल्ली 10 बजे बिफोर 10 चाहिँ एउटा त्यो चाहिँ नर्मल कमन र यो ब्रह्मकुमारीको संसारभरमा रहेको 10,000 जति सेन्टर, नेपालमा भएको 2,000 जति सेन्टर, नेपालमा भएका 1.25 लाख व्यक्तिहरू र विश्वभरि रहेका रेगुलर क्लासमा आउने 20 लाख जति व्यक्तिहरू र करिब करिब 5 करोड जति यसको कोर्स गरिसक्नुभएको, यो जीवनशैली थाहा पाउनुभएको व्यक्तिहरू, जसले आचरणलाई अलिकति यसतर्फ मोड्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ। यो भयो ब्रह्मकुमारीको जीवनशैली, म पनि त्यसमा आबद्धता छु। तर नर्मल्ली चाहिँ मैले अब दर्शक र श्रोताहरूलाई भन्दाखेरि चाहिँ कसरी हामीले आफ्नो जीवनशैलीलाई चाहिँ हजुर जति बजे उठ्नुहुन्छ, किनभने अब ढिला उठ्नुहुन्छ भने मैले यति बजे उठ्नुपर्छ भनिदिएँ भने उहाँलाई त्यो कुरो राम्रो लाग्दैन कि। त्यसैले अब हामी जिन्दगीमा सुत्न त आएका होइनौँ, सुत्नु भनेको आराम गर्नु नै हो। त्यसैले हजुर जुन बेलामा उठ्नुहुन्छ, बरु म हजुरलाई के टिप्स दिन चाहन्छु, हामी त टिप्स नै दिने हो होइन, इन्फर्म एजुकेट र अलिकति इन्टरटेन पनि गर्ने हो। त्यसैले जुन बेलामा उठ्नुहुन्छ, हिजोसम्मको नरमाइलो घटनाहरू आज पनि सम्झिराख्नु भएको छ भने त्यसलाई माफ गरिदिनुहोस्। हजुरले कसैलाई दुःख दिनुभएको छ भने क्षमा माग्दै अरूलाई पनि माफ गरिदिएर अब नयाँ वर्ष कसरी सुरुवात गर्ने भने आजको मुख्य कार्यक्रम छ 1 गते आज होइन हजुर।
पुराना कुराहरू सबै बिर्सिने,
त्यसैले गर्दाखेरि हिजोसम्म जे भयो, अहिले हजुरको अगाडि एउटा कप राखिरहेको छ, त्यसलाई हजुरले 2 मिनट
अनि पुराना कुराहरूलाई बिर्सिने कि त्यसबाट केही पाठ सिक्ने?
राम्रा कुराहरूको पाठ सिक्ने, नराम्रा कुराहरू छन् भने माफ गरिदिने हजुर। उदाहरणको लागि म दिँदै थिएँ हजुर, हजुरको अगाडि कप राखेको छ, 1 मिनट जति यो कपलाई हजुरले हातलाई होल्ड गर्नुभयो भने हात त थाक्छ नि हजुर। एउटा कप त फिजिकल कुरालाई त हजुरले होल्ड गर्दाखेरि थाक्छ भने वर्षौँदेखि नेगेटिभ कुरा बोकेर हिँड्दाखेरि हाम्रो मन कति थाक्यो होला हजुर। बुद्धिले अन्त कामै गर्न पाएको छैन, ऊ त्यसैमा बिजी भइरहेछ। त्यसैले learn from the past, start living in the present moment and start thinking a beautiful future in your coming time. आउने समयको बारेमा चाहिँ हामी डरमा, धेरै व्यक्तिहरू डरमा हुनुहुन्छ कि हजुर आउने समयमा के होला भनेर। मैले राम्रो गरेँ भने I have confident, निश्चय बुद्धि विजयन्ती, गीताले त यही भन्छ, हाम्रो त पाठ नै त्यही हो। विगत राम्रो थियो, गाउँमा जन्मे नि हजुर, 12 वर्षसम्म भने जस्तो कपडा थिएन, क्या अर्ग्यानिक जिन्दगी थियो नि हजुर, गजब भयो नि, ओखलढुङ्गामा होस् या सिरामा होस्, गजब आनन्दको जिन्दगी थिएन। सानो बेलामा धेरै आनन्दको जिन्दगी थियो नि फर्केर। अहिले त त्यस्तो जिन्दगी त मान्छेले रिट्रिट गर्छन्, बत्ती नभएको ठाउँमा गएर लालटिनमा हालेर, त्यो हामीले भोगेर आयौँ। We are experience person, so past proud past, present moment. आहा हा हा, गाउँबाट आइयो, सहरमा हुर्क्यो, विदेशमा स्कलरसिप पाइयो, नेदरल्यान्डमा मास्ट्रिक्ट स्कुल अफ म्यानेजमेन्ट छोटो समयको लागि त देख्न त पाइयो, सिक्न त पाइयो, भोग्न त पाइयो। 1500 प्लस क्लाइन्ट्सहरू छन् हजुर विश्वभरिमा मेरा। उनीहरूले एउटा क्लास गरेको लाखौँ रुपियाँ दिन्छन् हजुर, सबैले सधैँ दिँदैनन् तर धेरैले दिने गर्छन्।
तर हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
जीवन जिउने सूत्रले हामी हाम्रो दुःखलाई कम गर्न सक्छौँ।
हजुर
हाम्रो जे यथार्थ छ, कतिपयलाई आर्थिक समस्या होला, कतिपयलाई सामाजिक समस्या होला, त्यो चरणबाट गुज्रिराखेको हुनसक्छ, नकारात्मक शक्तिहरू मात्रै हाबी भइराखेको हुन्छ, होइन, मन खेलिराखेको हुन्छ जताततै।
एकदमै सक्छौँ नि हजुर। हजुर हजुर हजुर
त्यस्तो अवस्थामा सकारात्मक कसरी हुने? त्यो जीवन जिउने सूत्रले त्यो दुःखलाई कम गर्न सक्छ?
यस्तो छ नि हजुर, मानिसहरूको वर्तमानको समयको सबैभन्दा ठुलो समस्या भनेको उहाँहरूले जे गर्नुहुन्छ नि त्यसलाई नै दुःख मान्नुहुन्छ कि। यो त आनन्दले भोग्ने हो, बाँच्ने हो नि हजुर। मैले कुनै पनि काम गर्नु पऱ्यो भने उदाहरणको लागि म यहाँ इन्टरभ्यूमा आएको छु, ओहो इन्टरभ्यू कति गाह्रो हुन्छ, बन्नुपर्छ, तयार हुनुपर्छ। अब मैले यसलाई नै अप्ठ्यारो मानेँ भने I'm being motivational speaker, जीवनशैली विज्ञको रूपमा छु म भने मेरो यो काम भनेको मलाई एकदमै प्यारो लाग्छ कि हजुर, मलाई एकदमै गजबको लाग्छ। त्यसैले हाम्रो जिन्दगीमा, हामी जिन्दगीमा आएका छौँ आनन्द उठाउनको लागि। सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता हाम्रो जिन्दगीको जन्मसिद्ध अधिकार हो। यो अधिकारलाई प्रयोग गर्नको लागि त हामी जे गर्दैछौँ त्यसमा आनन्दित भएर गर्नु पऱ्यो नि। त्यसमा कम्प्लेन गुनासो गर्ने हो भनेदेखि त एउटा खेलाडी छ, एउटा बल खुट्टामा आउँदाखेरि उसले गोल हान्न सक्दैन भने त बिचरा ऊ खेलाडी नभएर पेलाडी भयो नि हजुर। त्यसैले अब कोही कोही दर्शक पनि हुन्छन्, त्यसैले जिन्दगीमा हामीहरू दर्शक होइन हजुर, हामी पेलाडी होइन, हामीहरू खेलाडी बन्नको लागि अघिकै कुरालाई फेरि फर्केर जान्छु। सकारात्मक कुरालाई बिहान उठ्ने बित्तिकै हिजो वाज गुड, राम्रो थियो, आज मेरो गजबै छ, मेरो आजको दिन र मेरो जहिलेसम्म म बाँच्छु आनन्दले रहन्छु भन्ने विचारलाई हामीले निरन्तर रूपमा लगभग एक महिना जति 21 दिन भनेको छ विज्ञानले भन्छ, तर 21 दिनसम्म हामीले यसलाई निरन्तर रूपमा अभ्यास गर्ने हो भने हाम्रो बानी परिवर्तन हुन्छ हजुर। जब हाम्रो बानी ठिकै र नकारात्मकबाट सकारात्मक हुन थाल्छ नि जिन्दगीमा, त्यसपछि म्याजिक जादु भनेको त्यही नै हो नि हजुर। म आफ्नो जिन्दगीबाट अनुभव गर्न सक्छु, म पनि यति सोच्ने जीवनशैली यस्तो भएको व्यक्ति होइन हजुर। कर्म गर्नु, जीवन बाँच्नु नै अप्ठ्यारो परिरहेको म एक समयमा हो, तर जब मैले सोच्न थालेँ, गर्न थालेँ अनि मानिसहरूलाई प्रशंसा गर्न थालेँ, मैले अरूको प्रशंसा गरेपछि प्रशंसा पाएँ, म अरूलाई दिएपछि मैले धेरै पाएको छु। त्यसैले गिभिङ is getting छ नि हजुर। हामी दिनको लागि, दिनेलाई त देवता भनेर भनिन्छ नि, दिनेहरूलाई सबैलाई हामी पूजा गर्छौँ नि त हजुर। त्यसैले देवताहरू हजुर
ठिक छ, अन्त्यमा अब नयाँ वर्षमा के गर्ने के नगर्ने छोटकरीमा बुँदागत रूपमा बताइदिनुहोस् न।
जुन कुराले मेरो आनन्दलाई गुमाउँछ, कमजोर बनाउँछ, खुसीलाई लिएर जान्छ, ती कुराहरूलाई कम गर्ने र सकेसम्म नगर्ने। जुन कुराले मेरो कमाइ राम्रो हुन्छ र मेरो मन तगडा हुन्छ र मेरो बुद्धिले काम गर्न सक्छ, सम्बन्ध राम्रा हुन्छन् र विश्वमा म एक नम्बरको बन्छु। हेर्नुहोस् हजुर, साधारण लक्ष्य होइन, ठुलो लक्ष्य राख्दैनौँ, लक्ष्य नै राख्नु परिसकेपछि विद्वानहरूले यही कुरा भनेका छन्, अग्रजहरूले यही कुरा भन्नुभएको छ, ज्ञानीहरूले यही भन्नुभएको छ। ए हजुर, हजुरलाई र मलाई यो दुनियाँमा सबैभन्दा हँसिलो, ज्ञानी, उदाहरणीय, स्वस्थ, मस्त, व्यस्त, क्रिएटिभ बन्ने अधिकार त हामीलाई धेरै पठाएको, कहाँ अल्मलिरहेछौँ हजुर हामीहरू? जाउँ हजुर त्यसतर्फ। त्यसको लागि हामी विचार गरौँ, बुद्धिलाई काममा लिएर जाउँ। सुत्ने बेलामा धेरै धेरै इम्पोर्टेन्ट कुरा हजुर, बिहान उठेर सकारात्मक चिन्तन गरे जस्तै दिनभरि 100% दिने नि हजुर, एकअर्कालाई मुस्कान दिने। अनि राति सुत्ने बेलामा म 25 वर्षदेखि यसरी सुतिरहेको छु कि हजुर, आहा क्या आनन्दको भयो। कान्तिपुरमा जाने इच्छा थियो, पहिला त जागिर खाने नै इच्छा थियो कान्तिपुरमा, त्यो त पाइएन, तर अन्तर्वार्ता दिने अवसर पाइयो भने धेरै खुसी हुने र सबैजनालाई धन्यवाद दिने। मेरो भोलि के काम हो सुत्ने बेलामा, आजको दिन मेरो धेरै राम्रो भयो, I did quite well. राम्रो गरिनँ भने आफूलाई एडिट पनि गर्ने, ए अब यसरी गर्छु भनेर, र मस्त आराम गर्नु चाहिँ धेरै धेरै जरुरी छ। डक्टर कहाँ पनि हामी जाँदाखेरि यो औषधि खानुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, आराम गर्नुहोस्, चिन्ता नगर्नुहोस्, ठिक हुन्छ भनेर भने आफूले आफूलाई सम्झाउनु पऱ्यो। स्वयंको डक्टर बन्ने हो भनेदेखि आफूलाई पनि सम्झाउनु पऱ्यो। यति गऱ्यो भनेदेखि केही समयभित्र एकै दिनमा पनि परिवर्तन हुन्छ, हप्तामा चेन्ज देख्न सकिन्छ, 3 हप्तापछि लाइफस्टाइल चेन्ज हुन्छ। लाइफस्टाइल चेन्ज हुनु नै लाइफ स्टाइलिस हुनु र गजबको हुनु जस्तो मलाई लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
क्या गजबको समय भयो, अनएक्सपेक्टेड रूपमा मलाई जुन सरप्राइज र गिफ्ट पनि प्राप्त भयो, म हजुरलाई, श्रोतालाई, दर्शकलाई हजुर मार्फत यो भन्न चाहन्छु, कति व्यक्तिहरूको सहयोग मद्दत गरेर म यहाँसम्म आइपुगेँ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। कोही व्यक्तिलाई थाहा नपाइकन या कहिलेकाहीँ इन्टेन्सनली पनि मैले पास्टमा दुःख दिएको छु भने आज हजुर मार्फत र हाम्रो च्यानल मार्फत म हजुर सबैसँग क्षमा पनि माग्दछु। अगाडिको जिन्दगीलाई हेरौँ, यो देशलाई र अहिलेको समयलाई हामी गजबको सुन्दर बनाऊँ, देशलाई सफल बनाऊँ। हजुर सफल भएपछि, हजुर खुसी भएपछि त नेपाल खुसी भइहाल्छ नि। ओम शान्ति। Thank you हजुर, नमस्कार हजुर।
उहाँ हुनुहुन्थ्यो जीवनशैली अध्येता रमन भट्टराई। जीवन जिउने कला र सकारात्मक सोचको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ।